श्रीमती हत्याको आरोपमा आफ्नै श्रीमान पक्राउ। दर्शकबिन, खोटाङ पौवा पोखरी नगरपालिका वडा नम्बर 3 का 35 वर्षीय नवीन राईले आफ्नी श्रीमती पुष्पा राई हत्या गरेको आरोपमा यति बेला पक्राउ परेका छन्। उनी दक्षिणकाली नगरपालिका वडा नम्बर 2 पातिङ्गल बेगम फाटमा बस्दै आएका थिए र उनले बङ्गुर फारममा काम गर्दै आएका थिए भन्ने हामीलाई जानकारी आएको छ।
आज 3 दिन भयो त्यो रातिको घटना रे 8 बजीतिरको। अनि अब म पनि अफिसमा आइसकेपछि 10 बजे मलाई पुलिसहरूले बोलाएपछि मैले थाहा पाएको, नत्र मलाई थाहा हुन्थेन, थाहा थिएन। अनि म गएँ, खास त मैले यति नै बजे भनेर चाहिँ मलाई यकिन चाहिँ भएन। जुन दिन अघिल्लो दिन उसको श्रीमती र श्रीमान दुईजना नै अलिअलि मादक पदार्थ खाइरहेका थिए अरे। उसले श्रीमतीलाई समातेर तानेर लिएर आयो होइन, ल्याइसकेपछि उसले त्यहाँ अब आइपुगिहाल्यो ठाउँ भनेर उसले छोडिदियो। छोडिदिएपछि मेरो विचारमा त्यहाँ अलिकति तल आफै खस्या पनि हुनसक्छ। उसको छोरी 14 वर्षको छोरी रहेछ, कक्षा 7 पढ्ने। उसको छोरीले नै के भन्दै गऱ्यो भनेदेखि यो मेरो बाउले नै अरू बेला पनि पिट्ने गर्थ्यो, हिजो पनि पिटेको हो, मेरो आमालाई चाहिँ पिटेर नै यो गरे हुनुपर्छ भनेर चाहिँ हो भन्ने कुरा जस्तो गर्यो छोरीले। अब मलाई चाहिँ जहाँसम्म लाग्छ यो जति पनि हत्या यो झगडाहरू हुन्छन् त्यो सबै गरिबीको कारणले हुन्छ। यो गरिबी नभइदिए भए उनीहरूलाई त्यसरी चाहिँ दिउँसैदेखि त्यसरी मदिरापान गरेर हिँड्नुपर्ने अवस्था पनि थिएन।
श्रीमती हत्याको आरोपमा आफ्नै श्रीमान पक्राउ। दर्शकबिन, खोटाङ पौवा पोखरी नगरपालिका वडा नम्बर 3 का 35 वर्षीय नवीन राईले आफ्नी श्रीमती पुष्पा राई हत्या गरेको आरोपमा यति बेला पक्राउ परेका छन्। उनी दक्षिणकाली नगरपालिका वडा नम्बर 2 पातिङ्गल बेगम फाटमा बस्दै आएका थिए र उनले बङ्गुर फारममा काम गर्दै आएका थिए भन्ने हामीलाई जानकारी आएको छ। खास यो घटना 3 दिन अगाडि 2 दिन अगाडिको भन्ने कुराहरू हामीलाई जानकारी आएको छ र सोही घटनाको बारेमा जानकारी दिनका लागि के कसरी भएको थियो, किन भएको थियो र त्यो घटनाको बारेमा के कस्तो जानकारी छ त्यही अपडेट दिनका लागि यति बेला तपाईँहरूको माझमा उपस्थित भएका छौँ। र यति बेला दक्षिणकाली नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रामचन्द्र छेत्री हाम्रो साथमा हुनुहुन्छ। सर्वप्रथम सर उहाँलाई स्वागत छ।
नमस्कार।
नवीन राईले आफ्नी श्रीमतीलाई हत्या गरे, तपाईँको वडा नगरपालिकाभित्रै बस्दै आएका थिए होइन? के कसरी थाहा पाउनुभयो, घटना के कसरी भएको थियो, अलिकति खुलाइदिनुहोस् न हामीलाई।
मैले थाहा पाएअनुसार कुरा के थियो भने जुन दिन अघिल्लो दिन उसको श्रीमती र श्रीमान दुईजना नै अलिअलि मादक पदार्थ खाइरहेका थिए अरे। अनि पछि श्रीमानले श्रीमती खोज्ने, श्रीमतीले श्रीमान खोज्ने हुँदा हुँदा बेलुका राति करिब करिब 8 बजीतिर होला। त्यसपछि श्रीमानले श्रीमती लिन गएको रे बाटोमा। अनि त्यसपछि अलिअलि झगडा पनि परेछ, अनि पिटेछ पनि अलिअलि। अनि त्यसपछि उसले श्रीमतीलाई तानेर कपालमा समातेर ल्याएर आएछ। ल्याएपछि ऊ त्यो बङ्गुर फर्ममा काम गर्थ्यो विगत धेरै समयदेखि। अनि त्यसपछि अब घर आइहाल्छ होला भनेर उसले ती छोडिदिएछ। अब श्रीमती त्यो एउटा अलिकति सानो झाङ जस्तोमा लडेछ, सायद त्यही मरेछ भन्ने कुराहरू त्यहाँ मैले सुन्नमा आएको हो। खास म त त्यतिखेर थाहा थिएन।
त्यो झ्याङमा धकेलिएको हो कि उनी आफै गएको हुन् कि के हो खास?
अब मेरो चाहिँ बुझाइमा अर्थात् मैले चाहिँ बुझेअनुसारको कुरा कस्तो छ भने उसले श्रीमतीलाई समातेर तानेर लिएर आयो होइन, ल्याइसकेपछि उसले त्यहाँ अब आइपुगिहाल्यो ठाउँ भनेर उसले छोडिदियो। छोडिदिएपछि मेरो विचारमा त्यहाँ अलिकति तल आफै खस्या पनि हुनसक्छ मेरो चाहिँ अनुमानमा। तर के हुन्छ भने अब मार्यो रे, चाहिँ श्रीमानले नै मारेको हो भन्ने कुराहरू गर्छ।
खास यो घटना कहिलेको हो र कति बेला घटेको थियो, के कसरी थाहा पाउनु भएको छ?
यो घटना अब आज 3 दिन भयो, त्यो रातिको घटना रे 8 बजीतिरको। अनि अब म पनि अफिसमा आइसकेपछि 10 बजे मलाई पुलिसहरूले बोलाएपछि मैले थाहा पाएको, नत्र मलाई थाहा हुन्थेन, थाहा थिएन। अनि म गएँ, खास त मैले यति नै बजे भनेर चाहिँ मलाई यकिन चाहिँ भएन।
पक्राउ कति बेला पर्नुभयो र उहाँको लास चाहिँ मृत अवस्थामा फेला पर्यो भनेर चाहिँ कसरी जानकारी पाउनुभयो सुरुमा चाहिँ?
सुरुमा अब चाहिँ नि प्रहरीहरूलाई नै कताबाट खबर भयो, उसकै छोरीले खबर गर्यो भन्ने पनि बुझ्छु।
कति बेला रहेछ उहाँको लास फेला परेको चाहिँ खास? साँझ घटना भयो होइन?
साँझ घटना घट्यो, त्यसपछि अब भोलिपल्ट मात्रै कुरा भयो। म चाहिँ अफिस आइसकेपछि म चाहिँ करिब करिब चाहिँ 12 बज्न लागिसकेको थियो होला मलाई चाहिँ त्यहाँ प्रहरीहरूले बोलावट हुँदाखेरि। म चाहिँ गएर मैले थाहा पाएको चाहिँ 12 बजे नै हो।
कसले त्यस्तो खबर गरेको, कस्तो अवस्थामा थियो अरे लास चाहिँ, के बुझ्नु भएको छ?
मैले बुझ्दाखेरि के बुझेँ भनेदेखि अब त्यो जुन ठाउँबाट त्यो बाटोमा चाहिँ उस त्यो लास थियो अथवा मृत अवस्थामा भइसकेको थियो र पछि श्रीमानले कोठामा बोकेर लिएर गएर फेरि त्यो राखेर अनि मऱ्यो भन्दै के अरे दाह संस्कार गरेर पैसा उठाउँदै हिँड्यो भन्ने कुरा बुझेको थिएँ।
ए, त्यहाँ मरिसकेको लासलाई चाहिँ श्रीमानले उठाएर आफ्नो घरमा लग्नुभयो र मऱ्यो भनेर दाह संस्कारको लागि पैसा उठाउनु भयो।
ल ल ल पैसा उठाउँदै हिँडेको छ भन्ने कुरा बुझेको थिएँ। तर मैले चाहिँ त्यो सुनेको मात्रै हो। खासमा चाहिँ त्यहाँ जाँदाखेरि उसको चाहिँ श्रीमतीको लास कोठाभित्र नै थियो।
प्रहरीले के जानकारी दिनुभयो त खास तपाईँलाई?
प्रहरीले मलाई त के भन्यो भने तपाईँ चाहिँ यहाँ आइदिनु पऱ्यो, यहाँ यस्तो किसिमको लास परेको छ, तपाईँलाई थाहा भएन भन्थ्यो। मलाई त थाहा भएन भने मैले, ल जे होस् तपाईँ आइदिनुहोस् न भनेको चाहिँ भन्दाखेरि अनि म चाहिँ त्यहाँ गएको।
हत्या नै हो भनेर चाहिँ कसरी पुष्टि गरेर पक्राउ गरियो त उनलाई, नवीन राईलाई चाहिँ?
नवीन राईलाई हत्या नै हो भन्ने कुरा त के हो भने उसको छोरीले नै, उसको छोरी 14 वर्षको छोरी रहेछ, कक्षा 7मा पढ्ने, उसको छोरीले नै के भन्दै गर्यो भनेदेखि यो मेरो बाउले नै अरू बेला पनि पिट्ने गर्थ्यो, हिजो पनि पिटेको हो, मेरो आमालाई चाहिँ पिटेर नै यो गरे हुनुपर्छ भनेर चाहिँ हो भन्ने कुरा जस्तो गर्यो छोरीले।
त्यति बेला प्रहरीले पनि हत्या नै हो भनेर पुष्टि गरिसकेको छ कि के छ खास?
मलाई हिजो प्रहरीले बोलाएको थियो डिएसपी कार्यालय किर्तिपुरमा। अनि मैले नै सोधेँ के हो चाहिँ हत्या नै हो कि के हो त भन्दाखेरि यो हत्या नै हो सर भन्ने कुरा भयो।
हत्या नै हो भन्ने कुरा हो।
हत्या नै हो भनेको मैले पुलिसबाटै थाहा पाएँ।
अहिले त्यो लास चाहिँ दाह संस्कार गरिएको छ कि त्यसै छ, के छ?
अहिलेसम्म त गरेको छैन होला, मेरो जानकारीमा आएको छैन। मैले हिजो नै चाहिँ दाह संस्कार गर्नको लागि उसको बच्चा चाहिन्छ भन्ने कुरा भयो, म पठाइदिन्छु नि त स्कुलमा भनेर भनेको थिएँ। 2 बजेपछि पोस्टमार्टम हुँदैन भन्ने कुरा भएर आजको लागि पोस्टमार्टम गर्ने भनेर बच्चालाई लिएर गएको हुनुपर्छ। त्यो फर्मको चाहिँ त्यो बङ्गुर फर्मको साहुले, अब त्यो मलाई चाहिँ जानकारीमा आएको छैन, पोस्टमार्टम भयो होला अथवा दाह संस्कार गर्दैछ कि त्यो चाहिँ मलाई मेरो जानकारीमा अहिलेसम्म आएको छैन।
अब तपाईँको वडा नगरपालिकाभित्र यस्तो घटना घट्यो होइन, हत्या नै भयो होइन। अब छोरीले जानकारी दिएअनुसार हत्या नै भयो भन्ने पनि पुष्टि भयो होइन।
हजुर हजुर।
छोरीका अनुसार चाहिँ या त अरू गाउँ छिमेकीका अनुसार पहिले पनि झगडा हुन्थ्यो त्यस्तो, कहिले पिट्ने त्यस्तो हुन्थ्यो कि नै बुझ्नु भएको छ केही?
होइन, मैले त अब हिजै मात्रै त्यो अस्ति घटना भएकै भोलिपल्टकै कुरा भनौँ, त्यो बेला मैले जुन बेला थाहा पाएँ त्यो बेला मात्रै कुरा हो। मैले अरू छिमेकीसँगबाट मैले बुझेको छैन। उसकै छोरीले चाहिँ त्यो भनिरहँदाखेरि त्यो उसले चाहिँ मलाई भने होइन, त्यो प्रहरीहरूलाई चाहिँ जानकारी गराइरहँदाखेरि मैले त्यहाँ सुनेको हो।
त्यो साँझ दुवैजनाले रक्सी खानु भएको थियो अरे श्रीमान श्रीमती दुवैले?
त्यो चाहिँ दुवैजनाले खाएको थियो भन्ने कुरा चाहिँ सुन्नमा आएको छ।
पहिलेदेखि नै खाने गर्नुहुन्थ्यो कि उहाँहरूले के थियो?
त्यो अब खान्थ्यो अरे भन्थ्यो, म त खासमा त्यहाँ त्यति जान्थेन, किनभने त्यो फर्म पनि उनीहरूले दर्ता गरेको छैन। मैले पटक पटक यहाँ दर्ता गरेर आऊ भनेर चाहिँ भनेको, भन्दा भन्दा पनि उनीहरूले चाहिँ वास्ता गरेन। मैले पनि छैन के अरे गरी खाइरहेको छ, जेसुकै होस् भन्ने हिसाब किताबले मैले उनीहरूलाई त्यति गरेको थिएन। त्यो चाहिँ पहिला पनि के गर्थ्यो भन्ने कुरा चाहिँ मलाई खास चाहिँ थाहा छैन।
है, खास अब हाम्रो देशमा यस्ता घटनाहरू धेरै हुने गरेका छन् पछिल्लो समय। कोही श्रीमानले श्रीमती मारेर हुन्छ, श्रीमतीले श्रीमान मारेर हुन्छ, या त आत्महत्या पनि भइरहेको हुन्छ। यस्तो प्रवृत्तिको घटनाहरू चाहिँ के कसरी हेर्नुहुन्छ हजुर, एउटा जनप्रतिनिधि भएको हिसाबले चाहिँ?
यो त खास वास्तविक चाहिँ नि यो गरिबीको कारणले नै मान्छेहरू मजदुर गर्छन्। ती मान्छेहरू विगत लामै समयदेखि इट्टा भट्टामा काम गर्दै आउँदो रहेछ। अनि अब कति 2-3 वर्ष जति कति भयो क्यारे यो बङ्गुर फार्म खोलेको मान्छे। अनि त्यसपछि अब परिवार पनि भएको, यो चाहिँ कहीँ जाँदैन, यहीँ बस्छ। यो परिवार सबैले मिलेर काम गरिदिएपछि उसको फार्म पनि राम्रोसँग चल्छ अथवा उसको बङ्गुर फार्म चाहिँ खेती राम्रो हुन्छ भन्ने हिसाबले उसलाई राखेको हो। अब यिनीहरूको अब अलिकति फेरि अब हामीले बुझ्दाखेरि के पनि भयो भने त्यो बच्चाहरूलाई घर कहाँ हो, मामा घर कहाँ हो भन्ने कुरो बच्चाहरूलाई त्यो पनि थाहा छैन। अनि त्यसपछि के भन्छ गरिबीकै कारणले गर्दाखेरि नै यस्ता घटनाहरू घट्ने हो, नत्र भने त घट्दैन।
कस्तो भयो, यहाँ चाहिँ घर हालिसक्नु भएको थियो कि खोटाङबाट आएर कोठामा बस्दै गर्नुभएको थियो कि के थियो खास?
उसको कहाँ कोठा हुनु, यो त छैन। फर्ममा एउटा चाहिँ नि के अरे मान्छे कुर्नलाई बस्ने एउटा के अरे सानो टहरा जस्तो भन्छ, त्यही टहरामा बसेर उनीहरू चाहिँ सब त्यो परिवार त्यही हो।
ए, सबै परिवारै त्यस्तै टहरामा बस्दै आउनु भएको थियो? अहिले पनि त्यहीँ हुनुहुन्छ, छोरी त्यहीँ टहरामै बस्दै आइरहनु भएको छ,
अब छोरीहरू अहिले त्यो टहरामै छ।
त्यहीँ हुनुहुन्छ है। खास अब त्यहाँ त्यो घटना घटिसकेपछि त्यहाँको माहौल कस्तो थियो, त्यो दिनको अवस्था कस्तो थियो होइन? त्यहाँनिर तपाईँ जाँदाखेरि के के भइरहेको थियो, प्रहरीले के कसरी मुचुल्का उठायो, अलिकति प्रश्न पारिदिनुहोस् न हामीलाई।
यस्तो म त्यहाँ जाँदाखेरि अब खासै वास्तविक चाहिँ स्थानीय मान्छेहरूभन्दा पनि त्यहाँ प्रशस्त मात्रामा बाहिरी मान्छेहरू छन्, त्यो इँटा भट्टामा काम गर्ने मान्छेहरू। त्यो इँटा भट्टाका मान्छेहरू नै अब त्यहाँनिर अब चाहिँ के भयो कस्तो भयो, किनभने उनीहरूको साथी पनि भयो, किनभने हिजो सँगैसँगै इँटा भट्टामै काम गरेका मान्छे अनि अहिले पो यो बङ्गुर फर्ममा काम गर्यो। इँटा भट्टा र फर्म चाहिँ नजिकै नजिक भएको हुनाले प्रायः अधिकांश मान्छे चाहिँ ती नै थिए होइन।
त्यहाँ आफन्त पनि हुनुहुन्थ्यो कि त्यहाँ आउने मध्येका उहाँहरूको आफ्ना साथीहरू मात्रै हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो खास?
होइन, त्यहाँ आउने मध्येमा आफन्त भन्ने तिनीहरूको त्यहाँ कोही पनि देखिनँ मैले, किनभने छ नि यो त हामी कहाँ धेरै टाढा टाढा मान्छे, कोही पूर्वका कोही पश्चिमका, कता कताका मान्छेहरू आएर त्यहाँ छ नि, कोही इन्डियाका मान्छेहरू आएर त्यहाँ चाहिँ इँटा भट्टामा काम गर्छन्। त्यहाँ खास कसैले कसैले चिने हुँदै हुँदैन, किनभने उही त्यहीँ बस्दाखेरि मात्रै साथीभाइ हो, छिमेकी भयो, नत्र भनेदेखि त्यस्ता चाहिँ अरू कोही देखिनँ।
अब पुष्पा राईको हत्या भयो, उनको दाह संस्कार भएको छैन, छोरी सानी छिन् 14 वर्षकी होइन, अब नवीन राई त पक्राउ परिहाले।
हजुर,
अब त्यो लास दाह संस्कार कसरी गरिन्छ, कसले गर्छ त अब खास?
त्यो यस्तो पोस्टमार्टम गर्दाखेरि अब पुलिस र चाहिँ वडाको रोबरा भन्ने कुराहरू थियो। अब मैले हिजो नै त्यहाँनिर चाहिँ छ नि शनाखत गरिदिनु पर्ने गरेँ, किन म दिनका दिनै त्यो छ नि जान नमिल्ने भएर म गइनँ। अब त्यो उसको बच्चा त तिनवटा छ, एउटा 14 वर्षको 7 क्लासमा पढ्छ, एउटा 8 वर्षको 4 क्लासमा पढ्छ, एउटा 4 वर्षको केजीमा पढ्छ अरे होइन। अब यो त के भन्छ भने अब नेपाल सरकारले नै पनि यो जिम्मा लिनुपर्ने कुरा हो। नेपाल सरकार भन्नु चाहिँ वडा पनि पर्छ, नगरपालिका पर्छ, राज्य अब अनि राज्य आफै नै चाहिँ यसमा चाहिँ के अरे कुनै पनि मान्छे चाहिँ नि घरबार विहीन हुनु हुँदैन भन्ने कुरा राज्यले गरिसकेको अवस्थामा अब वडाले गर्नुपर्ने ठाउँमा वडाले गर्छ, अब पुलिसले गर्नुपर्ने ठाउँमा पुलिसले गर्छ, अब स्वयं चाहिँ नि त्यो जसले चाहिँ नि फर्म चलाइरहेको छ त्यसले पनि गर्छ।
अब सरकारमा त तपाईँ पनि हुनुहुन्छ जनप्रतिनिधि, तपाईँ आफै वडा अध्यक्ष होइन?
हामीहरूले जति सके चाँडो त्यो बच्चाहरूलाई के कसरी हामीले उद्धार गर्न सक्छौँ, उनीहरूको भविष्य कसरी गर्छ, उसको पढाइमा कसरी हामीले ध्यान दिन सक्छौँ, त्यो विषयमा चाहिँ हामी चाहिँ सजग भएर चाहिँ हामी चाहिँ एक दृढ भएर चाहिँ लागिरहेछौँ।
उनीहरूको लागि केही त सोच्नु भएको छ हजुरले।
त्यो त सोच्नै पऱ्यो नि, त्यो त हाम्रो कर्तव्य नै हुन्छ।
खास अब पुष्पा राईको पोस्टमार्टम रिपोर्ट आइसकेको छ कि छैन?
पुष्पा राईको रिपोर्ट किनभने आज गर्ने भन्ने कुरा थियो, म त वडामै छु, मलाई थाहा जानकारीमा आएको छैन। सायद मेरो विचारमा अब हिजै प्रहरीले मलाई चाहिँ के जानकारी गराएको छ भने यो हत्या नै हो भन्ने कुरा भएको छ।
जस प्रहरीले त्यहाँ मुचुल्का उठाउँदाखेरि यताउता त्यहाँको प्रवृत्ति हेर्दाखेरि हत्या नै हो भन्ने कुराहरू पुष्टि गरिसक्नु भएको छ।
भन्दाखेरि हजुर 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 पुष्ट भएको छ।
उहाँको पोस्टमार्टमको लागि चाहिँ कुन अस्पताल लगिएको छ, कहाँ लगिएको छ सर?
टिचिङ हस्पिटल लाने भन्ने कुरा थियो।
ठिक छ है, कहिले त्यही दिनै लगियो, दिउँसै लगियो
हजुर, होइन यहाँबाट टिचिङ हस्पिटलमा त त्यही दिनै लिएर गयो। यहाँ जुन मुचुल्का पुलिस प्रहरीले मुचुल्कै उठायो, त्यसपछि त्यतिखेरै नै लिएर गएको भनेदेखि अब पोस्टमार्टम चाहिँ हिजो भ्याएन, आज गर्ने भएको हुनाले आज गऱ्यो होला।
है? ठिक छ। यस्ता घटनाहरू चाहिँ खास धेरै हुने गरेका छन्, अघि पनि मैले कुरा खुलाएँ होइन। यस्तो घटनाहरू चाहिँ रोकथाम गर्नका लागि के कस्ताहरू उपाय अपनाउनुपर्छ होला? तपाईँ सरकारमा बसेको नाताले, जनप्रतिनिधि भएको नाताले आफ्नो दृष्टिकोणले चाहिँ कसरी व्याख्या गर्नुहुन्छ, कसरी सुझाव दिनुहुन्छ यो कुराहरूको?
अब मलाई चाहिँ जहाँसम्म लाग्छ यो जति पनि हत्या यो झगडाहरू हुन्छन् त्यो सबै गरिबीको कारणले हुन्छ। यो गरिबी नभइदिए भए उनीहरूलाई त्यसरी चाहिँ दिउँसैदेखि त्यसरी मदिरापान गरेर हिँड्नुपर्ने अवस्था पनि थिएन। त्यो खाँदा पनि खाँदैन। आफ्नो इज्जत आफैले कमाउनु पर्ने मान्छेहरूले त्यो चाहिँ अरूसँग लाज मान्छ।
खास अब रक्सी खाएकै कारणले पनि हत्या गरेका हुन् कि अचेत अवस्थामा पुगेर भन्ने कुराहरू पनि आउँछ, त्यो पनि होला त?
त्यो अब त्यो म त्यहाँ नभएको कारणले गर्दा मलाई यो चाहिँ जानकारीमा आउँछ
अनि रक्सी खाएका थिए, रक्सी खाएर यसो गरे, झगडा गरे भन्ने कुराहरू तपाईँले खुलाएका आधारले चाहिँ त्यो हो कि भन्ने आशंका हुन्छ नि त एउटा मान्छेमा।
होइन। त्यहाँ त अब के हो भने प्रहरीले नै अनुसन्धान गर्दाखेरि नै त्यो रक्सी खाएर चाहिँ झगडा परेको र मारेको भन्ने कुराहरू आइसकेपछि मैले त्यसमा फेरि चाहिँ नि रक्सीले होइन अर्कै कुराले हो भन्न त भएन नि।
जस मतलब अब रक्सी खाएरै उनीहरूको झगडा परेर रक्सीकै कारणले हत्या भयो भन्ने कुराहरू पुष्टि हुनुभयो नि त।
यो मुख्य कुरा त के भने गरिबीको कारणले हो। यो रक्सीको कारणले भन्दा भन्छ नि, जो मान्छेलाई अब खालि अब चाहिँ आफू कहाँ जति पैसा छ त्यो पैसाले खाउँ भरेलाई के नै हो,
ती गरिबीकै कारणले मान्छेहरू रक्सी खाएर हल्लिने गरिन्छ, अधिकांश मान्छेहरू हामीले त्यही देख्छौँ हाम्रो समाजमा होइन।
त्यही नै हो। हजुर हजुर
अब गरिबी प्लस रक्सी यी दुई पाटो एकै ठाउँमा भए होइन त?
हजुर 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 मेरो चाहिँ विचारमा त्यो नै हो।
ठिक छ। अब यस्ता घटनाहरू पक्कै पनि नहुन्, हामी पनि त्यही कामना गर्छौँ, तर यस्ता घटनाहरू दिन प्रतिदिन धेरै बढ्दै गइरहेका छन्। हुन्छ सर, हजुरको नगरपालिकाभित्र एउटा दुःखद घटना घटेको छ, त्यसको लागि हामी धेरै दुःखी छौँ होइन, दुःख व्यक्त गर्छौँ।
हजुर,
अन्तिममा छौँ, अन्तिममा त्यो घटनालाई लिएर र समग्र यस्तो घटनाहरूका लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अब मेरो चाहिँ भनाइ खास चाहिँ भन्दाखेरि यस्तो घटना नघट्नको लागि चाहिँ मानिस चाहिँ के भन्दा सक्षम हुनु पर्यो। मान्छे सक्षम हुन भइसकेपछि उसले आफ्नो चाहिँ नि अब भनौँ न आफ्नो जिन्दगी के हो भन्ने कुरो ऊ आफैले बुझ्छ। अनि बुझिसकेपछि यस्तो मदिरापान पनि हुँदैन र झगडा पनि हुँदैन। किनभने गरिबीकै कारणले गर्दाखेरि नै यो अहिले जति पनि यो घटना घट्छन् अर्थात् झगडा झैझगडा हुन्छ, त्यो के भन्दाखेरि मानिसमा चाहिँ नि अज्ञानताले हो। जब मानिस चाहिँ सक्षम भएपछि उसका ज्ञानी हुन्छ, उसले आफैले बुझ्छ। जबसम्म मान्छेले आफूले आफूलाई बुझ्दैन तबसम्म यस्ता घटनाहरू यो भइ नै रहन्छ।
अन्तिममा जाँदा जाँदै एउटा प्रश्न राख्छु सर, यो तपाईँको वडाभित्र चाहिँ यो घटना पहिलो हो कि पहिले पनि यस्तो घटनाहरू घटिरहेको थियो?
यो अब यस्तो मारेकै घटना भन्ने त यो पहिले हुनुपर्छ। अब आफै आत्महत्या गरेर मर्ने भने त त्यो चाहिँ अब यो अनगिन्ती नै जस्तो देखिन्छ छ होइन।
अनगिन्ती नै छ।
त्यस कारणले अब यो चाहिँ पहिलो, यो मारेको चाहिँ भन्दाखेरि चाहिँ पहिलो नै भन्नु पर्यो।
हस्, यहाँलाई धन्यवाद सर।
हस्, नमस्कार।